नमस्ते सबैजनालाई। आज चाहिँ हामी जेनरल अर्ग्यानिक केमिस्ट्री जिओसीको चाहिँ भिडियोजहरू चाहिँ स्टार्ट गर्दैछौँ इन the series format है। सो हेडिङ हाम्रो के भयो, जेनरल अर्ग्यानिक केमिस्ट्री, यसलाई चाहिँ हामी जिओसी भनेर पढ्छौँ र यो जिओसीमा हाम्रो धेरै भिडियोजहरू अपलोड हुन्छ र हामी थोरै लेन्थको, I mean to say that 12 to 15 मिनट्सको भिडियोहरू चाहिँ हामी रेकर्ड गर्छौँ, सो that तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ। र पढ्ने बेला चाहिँ के गर्ने, 12 देखि 15 मिनटको भिडियोजहरू हुन्छ, त्यसलाई स्क्रिनसट लिएर पनि पढ्न सक्नुभयो र पछि त्यसलाई नोटमा तपाईँ मेन्टेन गरेर राख्न सक्नुहुन्छ र रिभाइज गर्ने है त। र यो चाहिँ हाम्रो जिओसीको पहिलो भिडियो भयो, जेनरल अर्ग्यानिक केमिस्ट्री हाम्रो हेडिङ भयो है। र यसको पहिलो भिडियो हामी आज रेकर्ड गर्न गइरहेछौँ। सो लेक्चर 1। अब जिओसीमा चाहिँ हामी के पढ्छौँ भने त्यो चाहिँ आइडिया लिइराखौँ, इन्ट्रोडक्सन है। हामी के के पढ्छौँ त्यो कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। इन्ट्रोडक्सन जिओसीमा हामी रिएक्टेन्ट, प्रोडक्ट, रिएक्टेन्ट भनेको के हो, प्रोडक्ट भनेको के हो, यो बेसिक्स कुराहरूको बारेमा पढ्छौँ। जस्तै रिएक्टेन्टलाई दुईटा पार्टमा डिभाइड गर्न मिल्छ, एउटा सबस्ट्रेट, अर्को के भयो रिएजेन्ट। अब यसको क्राइटेरियाहरू के के हुन्छ त्यो हामी हेर्छौँ। र रिएजेन्टमा पनि इलेक्ट्रोफाइल, न्युक्लियोफाइल, यहाँबाट क्वेसन्सहरू पनि आइरहेछ। र प्रोडक्ट भनेको मेजर प्रोडक्ट, माइनर प्रोडक्ट कसरी डिसाइड गर्ने त्यो कुराहरू भयो है, यसको बारेमा हामी पढ्छौँ। त्यसपछि अर्को कुराहरू के भयो भने रिएक्सन इन्टरमिडिएटको बारेमा पढ्छौँ। रिएक्सन इन्टरमिडिएट यो लेख्दै जानु है, यो इन्ट्रोडक्सन भिडियोमा हामी के के पढ्छौँ त्यो म समराइज गरिरहेको छु। रिएक्सन इन्टरमिडिएट्सको बारेमा हामी पढ्छौँ। रिएक्सन इन्टरमिडिएट जस्तै कार्बोकेटाइन हैन, कार्बएनाइन, कार्बन फ्री रेडिकल, यो चाहिँ तिनवटा चाहिँ मेन भयो, carbocation, carbanion, carbon free radical. अरू पनि छ, कार्बिन हैन, CH2 छ भने carbene, nitrile, nitrile means NH र यहाँ चारवटा इलेक्ट्रोन अनबोन्डेड छ। यसको बारेमा हामी डिटेलमा कुरो गर्छौँ। कार्बोकेटाइन, कार्बेनाइन, कार्बनमाथि नेगेटिभ चार्ज छ भने कार्बेनाइन र कार्बनमाथि एउटा डट छ, डट भनेको इलेक्ट्रोन हो, अनबोन्डेड इलेक्ट्रोन हो, त्यसलाई हामी कार्बन फ्री रेडिकल भन्छौँ। यो हाम्रो कार्बन फ्री रेडिकल भयो। यो तिनटाको बारेमा डिटेलमा पढ्नुपर्छ, कार्बोकेटाइन, कार्बेनाइन र कार्बन फ्री रेडिकल। अनि यो कार्बिन र नाइट्रिनको बारेमा पनि थाहा हुनुपर्छ, कुन कुन रियाक्सनमा यो कार्बिन बन्छ। भेरी फेमस क्वेसन हो है बाबु, यो सीमा धेरैचोटि सोधेको छ, कार्बिन कहाँ बन्छ? त राइमन टाइमन रियाक्सनको इन्टरमिडिएट चाहिँ के हो? कार्बिन है, डाइक्लोरोकार्बिन CCl2 होइन, dichlorocarbene is the intermediate of Reimer Tiemann reaction. यो नोट गरिहाल्ने, पछि म डिटेलमा कुरो गर्छु। र एउटा बेन्जाइन भन्ने पनि हुन्छ, यो बेन्जाइन मेकानिजममा हामी पढ्छौँ। यो हो हाम्रो बेन्जाइन, ठिक छ, बेन्जाइन हो, कुन रियाक्सनमा बन्छ, कहाँ बन्छ, यी कुराहरू चाहिँ हामी पछिको भिडियोहरूमा हेर्छौँ। यो चाहिँ इन्ट्रोडक्टरी भिडियोहरू भयो। अब यसमा हामी के पढ्छौँ भने नेक्स्ट स्लाइड लिए म। अब त्यसपछि चाहिँ यो यिनीहरूको स्टेबिलिटीको कुरो गर्छौँ हामी। जुन यो रियाक्सन इन्टरमिडिएटहरू मैले अहिले भर्खरै लेखेँ, यिनीहरूको स्टेबिलिटीको कुरो गर्छौँ र भेरियस इलेक्ट्रोनिक इफेक्टको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। भेरियस इलेक्ट्रोनिक इफेक्ट्स है, जुन चाहिँ हामी जिओसीमा पढ्छौँ। इलेक्ट्रोनिक इफेक्ट्सको कुरो गर्ने हो भने यसमा चाहिँ 1 नम्बरमा इन्डक्टिभ इफेक्टको बारेमा हामी पढ्छौँ। यो त इन्ट्रोडक्टरी भिडियो भयो, के के पढ्छौँ त्यो म समराइज गरिरहेको छु। इन्डक्टिभ इफेक्ट भयो, रेजोनेन्सको बारेमा पढ्छौँ। रेजोनेन्स, यसको नाम मेजोमेरिक इफेक्ट पनि हो। त्यसपछि हामी हाइपर कन्जुगेसनको बारेमा पढ्छौँ। हाइपर कन्जुगेसन, हाइपर कन्जुगेसनको धेरै नाम छ बाबु। Hyper conjugation is also known as Becker Nathan effect. Becker Nathan इफेक्टको बारेमा पनि हामी यसमा पढ्छौँ, बेकर नाथन इफेक्ट, अथवा यसलाई चाहिँ हामी नो बोन्ड रेजोनेन्स पनि भन्छौँ है। Hyper conjugation is also known as, hyper conjugation is also known as no bond resonance. Hyper conjugation, यसको अर्को नाम चाहिँ के छ त? No bond resonance. Hyper conjugation is also known as no bond resonance. यसको बारेमा पनि हामी पढ्छौँ। त्यसपछि चौथो इफेक्टको कुरो गर्ने हो भने इलेक्ट्रोमेरिक इफेक्ट छ, इलेक्ट्रोमेरिक इफेक्ट। अनि त्यसपछि एउटा इन्डक्टोमेरिक भन्ने पनि छ, इन्डक्टोमेरिक इफेक्ट भयो। यिनीहरूको बारेमा हामी डिटेलमा स्टडी गर्छौँ। र एउटा इम्पोर्टेन्ट पोइन्ट यदि नोट गर्ने हो भने inductive effect, resonance, hyper conjugation, यो तिनटै जुन छ, यो तिनटै चाहिँ के हो त? पर्मानेन्ट इफेक्ट हो। PE means permanent effect, यो तिनटै पर्मानेन्ट इफेक्ट हो। र मुनिको जुन यो दुईटा छ, इलेक्ट्रोमेरिक र इन्डक्टोमेरिक, यो भनेको हाम्रो टेम्पोररी इफेक्ट हो। This is temporary effect. अब यिनीहरूको बारेमा डिटेलमा हाम्रो कुरोकानी हुन्छ। अब त्यसपछि हामी के पढ्छौँ त जिओसीमा? यो समराइज गरिरहेको छु है बाबु, यो जिओसीमा हामी के के पढ्छौँ यो कुराहरू समराइज गरिरहेको छु हैन। रियाक्टेन्ट प्रोडक्टको बारेमा पढ्नु पर्यो। अब रियाक्टेन्ट पनि दुई किसिमको हुन्छ, एउटा सबस्ट्रेट अर्को रिएजेन्ट। रिएजेन्ट पनि दुई किसिम, दुईटा टाइपमा डिभाइड गर्न मिल्यो, एउटा इलेक्ट्रोफाइल अर्को भनेको न्युक्लियोफाइल। यिनीहरूको क्राइटेरियाको बारेमा हामी डिस्कस गर्छौँ, कसलाई इलेक्ट्रोफाइल भन्ने, कसलाई न्युक्लियोफाइल भन्ने। यहाँबाट क्वेसन्सहरू पनि सिईमा धेरैचोटि आएको छ। सिई र आइओईमा यहाँबाट क्वेसन आइरहेको छ। इलेक्ट्रोफाइल चारवटा अप्सन दिएको हुन्छ, कुन इलेक्ट्रोफाइल हो कुन न्युक्लियोफाइल हो छुट्याउ भन्छ। त्यसपछि रियाक्सन इन्टरमिडिएट, रियाक्सन इन्टरमिडिएट हामीसँग 6 किसिमको छ अथवा 6 टाइप अफ रियाक्सन इन्टरमिडिएट छ। कार्बनमाथि प्लस छ भने कार्बोकेटाइन, कार्बनमाथि माइनस छ भने कार्बेनाइन, जस्तै मिथाइल कार्बेनाइन, इथाइल कार्बेनाइन अथवा methyl carbocation, ethyl carbocation, propyl carbocation. अब यो कार्बोकेटाइन पनि 1 डिग्री 2 डिग्री 3 डिग्री हुन सक्छ। त्यही अनुसार कार्बेनाइन पनि 1 डिग्री 2 डिग्री 3 डिग्री हुन सक्छ। कार्बन फ्री रेडिकल पनि 1 डिग्री 2 डिग्री 3 डिग्री हुन सक्छ। र यिनीहरूको स्टेबिलिटी मेनली यो तिनवटा छ, यिनीहरूको स्टेबिलिटीको पनि कुरो हामी गर्छौँ। यिनीहरूको स्टेबिलिटी कसरी चेक गर्ने, अब त्यही स्टेबिलिटी चेक गर्ने बेला चाहिँ inductive effect, resonance, hyper conjugation यी कुराहरू चाहिँ हामी एप्लाई गर्छौँ है। स्टेबिलिटी चेक गर्ने बेला चाहिँ inductive effect, resonance, hyper conjugation यी कुराहरू चाहिँ हामी गर्छौँ, ठिक छ। र कार्बिन, नाइट्रिन, बेन्जाइन यिनीहरू पनि के हो त? रियाक्सन इन्टरमिडिएट हो। यिनीहरूको बारेमा पनि हामी पछि पढ्छौँ। त्यसपछि नेक्स्ट कुरो गर्ने हो भने यिनीहरूको इलेक्ट्रोनिक इफेक्ट अथवा नाममै छ इलेक्ट्रोनिक, यसको मिनिङ के भयो? The effect which arises due to the movement of electron. इलेक्ट्रोनको मुभमेन्टको कारणले गर्दाखेरि जुन इफेक्ट एराइज हुन्छ त्यसलाई नै हामी इलेक्ट्रोनिक इफेक्ट भन्छौँ। र यी 5 किसिमको इलेक्ट्रोनिक इफेक्टको बारेमा हामी पढ्छौँ। त्यसपछि हामी अरू के पढ्छौँ भने अब एसिडिक नेचर अथवा एसिडिक स्ट्रेन्थ पढ्छौँ हामी है। डिफरेन्ट अर्ग्यानिक स्पेसिसहरूको एसिडिक स्ट्रेन्थ कसरी क्यालकुलेट गर्ने, एसिडिक स्ट्रेन्थमा यो भेरियस इफेक्टहरू, अर्ग्यानिक इलेक्ट्रोनिक इफेक्टहरू कसरी एप्लाई गर्ने त्यो कुराहरू हामी पढ्छौँ। अथवा एसिडिक नेचर कसरी डिटरमाइन हुन्छ त्यो कुराहरू हामी हेर्छौँ। सिमिलरली हामी बेसिक स्ट्रेन्थ भनेको के हो, बेस भनेको के हो, बेसिसिटी अथवा न्युक्लियोफिलिसिटीमा के डिफरेन्स छ त्यो कुराहरू पनि यसमा हामी हेर्छौँ। बेसिक स्ट्रेन्थमा इन्डक्टिभ इफेक्ट प्लस I अथवा माइनस I कसरी युज गर्ने, त्यही अनुसार एसिडिक स्ट्रेन्थमा पनि प्लस I minus I कसरी युज गर्ने, प्लस are minus are कसरी युज गर्ने, similarly plus R minus R पनि हुन्छ। यी सबै कुराहरू हामी डिस्कसन गर्छौँ। त्यसपछि इलेक्ट्रोनिक इफेक्ट पढ्न नै हामीलाई धेरै टाइम लाग्छ, रेजोनेन्स पढ्न नै धेरै टाइम लाग्छ, डिटेलमा जानु पर्यो। त्यही अनुसार कन्जुगेसन भनेको के हो, टाइप अफ कन्जुगेसन के हो, टाइप अफ कन्जुगेटेड सिस्टम कति किसिमको हुन्छ, isolated conjugated system, cumulated conjugated system हैन, त्यो पनि हाम्रो टपिक अफ डिस्कसन हुन सक्छ। र त्यसपछि यसमा हामी अन्तिमतिर चाहिँ के पढ्छौँ भने क्वेसन्स प्र्याक्टिस गर्छौँ है। मेनली चाहिँ हाम्रो इम्पोर्टेन्ट यसमा के हुन्छ क्वेसन्स हैन, यसमा चाहिँ क्वेसन्स एसिडिक स्ट्रेन्थ, बेसिक स्ट्रेन्थमा क्वेसन्सहरू हामी हेर्छौँ। अनि त्यसपछि अरू यसमा के हेर्ने हो भने यो चाहिँ हाम्रो जिओसीको कुरो भयो। यति पार्ट चाहिँ हामी जिओसी भन्ने हेडिङमा कम्प्लिट गर्छौँ। र त्यसपछि अर्को पार्ट स्टार्ट हुन्छ रियाक्सन मेकानिजम। यसलाई चाहिँ म छुट्टै हेडिङमा कभर गर्छु। रियाक्सन मेकानिजममा चाहिँ डिफरेन्ट टाइप्स अफ रियाक्सनको बारेमा हामी स्टडी गर्छौँ। डिफरेन्ट टाइप्स अफ रियाक्सन जस्तै electrophilic addition reaction, nucleophilic addition reaction, free radical addition reaction, यिनीहरूको बारेमा हामी रियाक्सन मेकानिजममै पढ्छौँ। त्यही अनुसार electrophilic substitution reaction, nucleophilic substitution reaction, free radical substitution reaction, त्यसपछि भयो इलिमिनेसन रियाक्सन। इलिमिनेसन रियाक्सनमा E1 reaction, E2 reaction यिनीहरू भयो हैन। अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ हामी SN1 SN2 पढ्छौँ। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन जुन छ यसमा हामी के पढ्छौँ, SN1 र SN2 पनि पढ्छौँ। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा SN1 र SN2 पढ्छौँ। र यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन जुन छ EAR, यसमा हामी मार्कोनिकफ, यसमा हामी कुन रुल पढ्छौँ बाबु? यसमा हामी मार्कोनिकफ रुल पढ्छौँ, एमआर रुल है, मार्कोनिकफ रुल यसमा पढ्छौँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा मार्कोनिकफ रुल। र फ्री रेडिकल एडिसन रियाक्सनमा चाहिँ, फ्री रेडिकल एडिसन रियाक्सनमा चाहिँ हामी एन्टी मार्कोनिकफ रुल पढ्छौँ, anti Markovnikov, MK means Markovnikov, R means rule है, MK means Markovnikov, MK rule भन्यो भने मार्कोनिकफ रुल बुझ्ने सर्टमा, र एएमके भन्यो भने एन्टी मार्कोनिकफ रुल बुझ्ने। Anti Markovnikov rule, this is also known as peroxide effect अथवा खराच इफेक्ट अथवा मायोखराच इफेक्ट भनेर सुन्नुभयो होला। This is also known as peroxide effect अथवा मायोखराच इफेक्ट। त्यो कुराहरू चाहिँ हामी FRAR free radical addition reaction पढ्ने बेला चाहिँ हामी कभर गर्छौँ। त्यसपछि यो ESR electrophilic substitution reaction चाहिँ हामी कहाँ पढ्छौँ? यो बेन्जिन अथवा बेन्जिनको डेरिभेटिभमा है, एरोमेटिक हाइड्रोकार्बनको यो रियाक्सन हो। अनि FRSR free radical substitution reaction यो कहाँ पढ्छौँ हामी? यो अल्केनको क्यारेक्टरिस्टिक्स रियाक्सन हो बाबु, अल्केनको है। त्यसपछि E1 E2, E1 and E2 reaction जुन छ, एलिमिनेसन रियाक्सन पनि दुई किसिमको हुन्छ हैन, अल्फा एलिमिनेसन र अर्को भनेको beta elimination. Alpha elimination is also known as 1,1 elimination and beta elimination is known as 1,2 elimination. And beta elimination is of two type, that is E1 and E2. E1 को मिनिङ भयो एलिमिनेसन युनिमोलिकुलर, E2 को मिनिङ भयो एलिमिनेसन बाइमोलिकुलर, अथवा E1 is similar to SN1, E1 जुन छ SN1 सँग सिमिलर हुन्छ एन्ड E2 जुन छ SN2 सँग सिमिलर हुन्छ, धेरै प्रोपर्टीहरू सिमिलर हुन्छ। र यो पोर्सन्सहरू हामी रिएक्सन मेकानिजममा कभर गर्छौँ, ठिक छ। सो यो हाम्रो इन्ट्रोडक्टरी भिडियो भयो, के के पढ्छौँ त्यो कुराहरू तपाईँलाई थाहा हुनुपर्छ र यो कुराहरू हामी रिएक्सन मेकानिजम भन्ने पोर्सनमा पढ्छौँ। र जिओसीमा अझै ब्रिफिङ गरिदिनु हो भने होमोलाइसिस, हेटेरोलाइसिस भनेको के हो, होमोलाइसिस, हेटेरोलाइसिस अथवा बोन्ड क्लिभेज भन्ने पोर्सन हामी पढ्छौँ। बोन्ड क्लिभेज, बोन्ड क्लिभेज भन अथवा बोन्ड ब्रेकिङ भन, बोन्ड क्लिभेज भन कि त बोन्ड ब्रेकिङ भन कि त बोन्ड फिसन भन। बोन्डलाई कसरी ब्रेक गर्ने त अर्ग्यानिक केमिस्ट्रीमा त दुई तरिकाले ब्रेक गर्न मिल्छ, एउटा होमोलाइसिस गरेर, अर्को भनेको heterolysis. Homolysis is also known as homolytic bond cleavage and heterolysis is also known as heterolytic bond cleavage. यसको बारेमा पनि हामी पढ्छौँ र यिनीहरूको लागि कन्डिसन के हो त, रिक्वायर्ड कन्डिसन, त्यो कन्डिसन पनि हामी हेर्छौँ। होमोलाइसिस हुनको लागि के कन्डिसन चाहिन्छ, हेट्रोलाइसिस हुनलाई के कन्डिसन चाहिन्छ, त्यो कुराहरू पनि हामी पढ्छौँ। जस्तै अहिलेलाई भन्यो भने हेल्पर भनेर याद गर्ने, हेल्पर, HELPR, helper. यो हेल्पर चाहिँ हाम्रो होमोलाइसिसको कन्डिसन हो। Helper is the condition of homolysis. H को मिनिङ हिट, यसको meaning high temperature is the condition for homolysis. E means electricity, electricity is the condition for homolysis. L is the light, light means sunlight, in presence of sunlight. P is the peroxide, हैन, अर्ग्यानिक पेरोक्साइड H2O2 कि त R2O2 लियो भने पेरोक्साइडको प्रेजेन्स पनि गर्न मिल्छ। आर भनेको फ्री रेडिकल इनिसिएटर अथवा फ्री रेडिकलको प्रेजेन्समा पनि बोन्ड होमोलाइटिकली ब्रेक हुन्छ र होमोलाइसिस भयो भने बोन्डमा फ्री रेडिकल फर्म हुन्छ है। बोन्डमा यदि होमोलाइसिस भइरहेछ भने, बोन्ड यदि होमोलाइटिकली ब्रेक भयो भने यसमा के बन्छ, यसमा फ्री रेडिकल बन्छ, कार्बन फ्री रेडिकल। र बोन्ड यदि हेटेरोलाइटिकली ब्रेक भयो भने यसमा हाम्रो कार्बोकेटाइन बन्छ र कार्बएनाइन बन्छ। कार्बनमाथि।